हेलो, नमस्ते, अस्सलाम वालेकुम। Welcome back to Nepali Sahi's food corner. आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु एकदमै अथेन्टिक नेपाली मुस्लिम स्टाइल शिर खुर्माको रेसिपी। शिर खुर्मा हामीले स्पेसल्ली ईदको टाइममा बनाएर खाने गर्दछौँ। यो एकदमै स्वादिलो हुन्छ। भिडियो एकदमै राम्रो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लाग्यो भने प्लिज भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। ल अब हामी ईद स्पेसल एकदमै स्वादिलो शिर खुर्माको रेसिपीतर्फ लागौँ। यहाँ मैले लिएकी छु एउटा लच्छा सेबईको। यस्तो सेबई अहिले स्पेसल्ली ईदको टाइममा मार्केटमा सजिलै पाइन्छ। यो सेबई यसरी नै लच्छामा पाइने गरिन्छ। अब हामीले सेबईलाई हल्का हातले यसरी क्रस गर्नुपर्ने हुन्छ। यहाँ मैले ग्यासमाथि एउटा कढाई बसाले। अब म यसमा राख्दैछु आधी चम्चा जति घिउ। अब घिउलाई एकछिन राम्ररी तताउने। घिउ अब राम्ररी तातिसकेपछि यहाँ मैले केही काटेको ड्राई फ्रुटहरू लिएकी छु, जस्तै बादाम, छुहारा, नरिवल र किसमिस लिएकी छु। हजुरहरूले जुन ड्राई फ्रुट मन पराउनुहुन्छ त्यो एड गर्न सक्नुहुन्छ। अब हामीले सबै ड्राई फ्रुटहरूलाई घिउमा राखेर लो फ्लेममा 1 मिनटसम्म भुट्ने। यहाँ मैले किसमिसलाई फ्राई गरेकी छैन, मलाई किसमिस फ्राई गरेको राम्रो लाग्दैन। हजुरहरूलाई यदि राम्रो लाग्छ भने बाँकीको ड्राई फ्रुटहरूसँगै किसमिस राखेर फ्राई गर्न सक्नुहुन्छ। अब हामीले लो फ्लेममा मजाले यी ड्राई फ्रुटहरूलाई 1 मिनटसम्म फ्राई गर्ने। यहाँ मलाई अब लो फ्लेममा ड्राई फ्रुटलाई भुटेको 1 मिनट जति भइसकेको छ। अब मैले यसमा ग्यासको फ्लेम अफ गरेर किसमिस मिक्स गर्दैछु। अब किसमिसलाई मिक्स गरेर हामीले ड्राई फ्रुटहरूलाई छुट्टै एउटा भाँडामा खन्याउने। कढाईमा बाँचेको अब थोरै घिउमा हामीले सेबईलाई राखेर 30 सेकेन्डसम्म लो फ्लेममा भुट्ने। यो सेबई भुट्न धेरै टाइम लाग्दैन, किनभने सेबई हाम्रो पहिलेबाट फ्राई हुन्छ र साथै धेरै घिउको पनि आवश्यकता पर्दैन। अब हामीले फ्लेमलाई लो बनाएर मजाले 30 सेकेन्डसम्म भुट्ने। यहाँ मैले अब ग्यासमाथि एउटा कढाईमा 3 पाउ जति दुध बसालेकी छु। हजुरहरूले हेर्न सक्नुहुनेछ यो दुध हाम्रो फुल क्रिम मिल्क रहेको छ। अब हामीले दुधमा एउटा मजाले बोइल आउन दिने। दुधमा अब यहाँ मजाले बोइल आइसकेको छ। अब हामीले यसमा भुटेर राखेको सेबईलाई एड गर्ने। साथीहरू, हाम्रो शिर खुर्मा यहाँ तयार हुन म्याक्सिमम 5 मिनटको टाइम लाग्छ, किनभने सेबईलाई दुधमा राखेर हामीलाई धेरै बेर पकाउन हुँदैन। अब सेबई राखेपछि एकचोटि मजाले मिक्स गर्ने। सेबई राखेसँगै अब हामीले यसमा स्वादअनुसार चिनी राख्ने। हजुरहरूले कतिको गुलियो मन पराउनुहुन्छ त्यो हिसाबले चिनी एड गर्नुहोला। र यति बेला हामीले ग्यासको फ्लेमलाई लोमा नै राख्नुपर्ने हुन्छ। चिनी राखेसँगै अब हामीले भुटेर राखेको ड्राई फ्रुटहरूलाई पनि एड गर्ने। अब सबैलाई एकचोटि राम्ररी मिक्स गर्ने र ग्यासको फ्लेमलाई हाई बनाएर हामीले मात्र 2 मिनटसम्म अझ पकाउने। साथीहरू, हजुरहरूले यो भिडियो कहाँ कहाँबाट देखिराख्नु भएछ मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। म हजुर सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ मलाई सेबईले पकाएको 2 मिनट जति भइसकेको छ। अब हामीले ग्यासको फ्लेमलाई अफ गर्ने। यहाँ अब हाम्रो शिर खुर्मा एकदमै रेडी भइसकेको छ। अब म सेबईमा गार्निसिङको लागि अलिकति इलायची पाउडर माथिबाट छर्दैछु। हजुरहरूले यसरी इलायची पाउडर पकाउने बेलामा पनि मिक्स गर्न सक्नुहुन्छ, तर म प्राय जसो यसरी इलायची पाउडर सेबई पाकिसकेपछि मात्रै राख्ने गर्दछु। यहाँ अब आफूले मन पराएको जुनसुकै ड्राई फ्रुटहरूले पनि सेबईलाई गार्निस गर्न सक्नुहुन्छ। यहाँ हाम्रो एकदमै स्वादिलो ईद स्पेसल शिर खुर्मा बनेर तयार छ। म अब हजुरहरूलाई सर्भ गरेर देखाउँछु। ईदको टाइममा यसरी नै सानो सानो कचौरामा सेबई राखेर सर्भ गर्ने गरिन्छ, जुन बिहान नमाज पढ्नभन्दा अघि मोर्निङमै र खाना खाइसकेपछि एज अ डेजर्ट सर्भ गर्ने गरिन्छ। सो साथीहरू, हजुरहरूले आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। म अब हजुरहरूसँग फेरि पनि एउटा नयाँ रेसिपीको साथ भेट्ने नै छु। Till then take care, bye.